यदि तपाईँ साँच्चै चाहनुहुन्छ कि एक दिन तपाईँको हातमा धेरै पैसा होस्, नाम होस् र पहिचान होस् भने यो भिडियो आधामै नछोड्नुहोला। किनभने यदि तपाईँले यी 7 गोप्य कुराहरू अरूलाई भन्नुभयो भने सम्झनुहोस्, तपाईँको सपना तपाईँका आफ्नै हातले नै बर्बाद हुनेछन्। साथीहरू, आजको यो भिडियोमा हामी ती 7 गोप्य कुराहरू थाहा पाउनेछौँ जुन तपाईँले कहिल्यै पनि कसैलाई भन्न हुँदैन। आउनुहोस् साथीहरू, धेरै समय बर्बाद नगरी आजको यो भिडियो सुरु गरौँ। पहिलो कुरा हो, आफ्नो कमाई कसैलाई पनि नभन्नुहोस्। यदि तपाईँ साँच्चै धनी बन्न चाहनुहुन्छ भने सबैभन्दा पहिले सधैँ याद राख्नुहोस्, आफ्नो कमाई, आफ्नो आम्दानी कहिल्यै पनि कसैलाई भन्न हुँदैन। न त आफन्तलाई, न साथीलाई, न त चिनजानका मानिसहरूलाई। तपाईँको पैसा तपाईँ र तपाईँको भविष्य बीचको सम्बन्ध हो, यसलाई सार्वजनिक नगर्नुहोस्। म तपाईँलाई एउटा साँचो घटना सुनाउँछु। एउटा व्यक्ति थिए, सामान्य परिवारबाट धेरै मेहनत गरेर उनले सानो व्यवसाय सुरु गरे। केही वर्षमै उनले महिनामा 40-50 हजार कमाउन थाले। उनी धेरै खुसी भएर खुसीको जोसमा दुई तीन जनालाई बताए। अब के भयो, एउटा आफन्तले भने, अब त तपाईँले राम्रै कमाउनु भएको छ, मेरी छोरीको बिहेमा सहयोग गर्नुहोस्। अर्कोले भन्यो, भाइ तपाईँ त अहिले धनी हुनुभयो, मेरो छोरालाई पनि कतै जागिर लगाइदिनुहोस्। र केहीले त उनको आलोचना नै गर्न थाले, यो त धेरैले कमाउँछन्, के ठुलो कुरा भयो र। बुझ्नुभयो, तपाईँको कमाई तपाईँका लागि उपलब्धि हो, तर अरूका लागि बहाना बन्छ। तपाईँलाई केही माग्ने, तपाईँमाथि डाहा गर्ने वा तपाईँलाई सानो देखाउने। त्यसैले वारेन बफेटको कुरा सधैँ सम्झनुहोस्, पैसाको सबैभन्दा ठुलो सुरक्षा भनेको मौनता हो। जबसम्म मानिसहरूले तपाईँ कति कमाउनुहुन्छ भन्ने थाहा पाउँदैनन् तबसम्म तपाईँ उनीहरूका लागि बराबरीको व्यक्ति हुनुहुन्छ। तर एकपटक थाहा पाएपछि तपाईँ उनीहरूका लागि मात्र एउटा स्रोत बन्नुहुन्छ, ईर्ष्या, आशा र उपयोगको स्रोत। त्यसैले यदि तपाईँलाई वास्तविक शान्ति, सम्मान र प्रगति चाहिएको हो भने आफ्नो कमाई केवल आफैसम्म सीमित राख्नुहोस्, किनभने हरेक साँचो सफलताको मूल मन्त्र भनेको मौनता हो। दोस्रो कुरा हो, आफ्ना योजनाहरू कसैलाई नभन्नुहोस्। तपाईँ जीवनमा जे बन्ने सपना देख्नुहुन्छ, एउटा कुरा दिमागमा राख्नुहोस्, जबसम्म कुनै काम पुरा भएको छैन तबसम्म त्यसको हल्ला नगर्नुहोस्। धेरै मानिस के गर्छन् भने नयाँ आइडिया आउँछ, नयाँ योजना बनाउँछन् अनि तुरुन्तै साथी वा आफन्तलाई भन्छन्, म यो गर्न जाँदैछु, म त्यहाँ पैसा लगाउँछु, म यो क्षेत्रमा पाइला राख्दैछु। अब सोच्नुहोस्, यसले के हुन्छ? कसैले तपाईँको उत्साह तोडिदिन्छ, ए त्यसमा त घाटा हुन्छ, नगर है, तेरो बसको कुरा होइन। वा कसैले लुकी लुकी तपाईँको आइडिया नै चोर्ने गर्छ र तपाईँको आइडिया नै सफल हुन्छ। मलाई एउटा केटाको सम्झना आउँछ। उसले आफ्नो व्यवसायको योजना आफ्ना सहकर्मीहरूलाई बतायो। केही महिनापछि त्यही सहकर्मी उसकै योजनासहित बजारमा पुग्यो। त्यो केटा आजसम्म सोचिरहन्छ, कास मैले पहिले नै नगर्नेको भए। गौतम बुद्धले हजारौँ वर्ष पहिले भन्नुभएको छ, जो व्यक्ति आफ्ना प्रत्येक कदमको प्रचार गर्छ ऊ प्राय आफ्नो जालमा फस्छ। तपाईँका योजना, तपाईँको दृष्टि, यी तपाईँको पुँजी हुन्। यी गोप्य राख्नुहोस्, किनभने जब तपाईँ बोल्नुहुन्छ संसारले प्रतिक्रिया दिन्छ, तर जब तपाईँ शान्त भएर गर्नुहुन्छ एक दिन तपाईँको सफलता बोल्छ। तपाईँको कदम तबसम्म मात्र तपाईँको रहनुपर्छ जबसम्म त्यो यस्तो उचाइमा नपुगोस् कि मानिसहरूले आफै सोधुन्, यो कहिले र कसरी गर्नुभयो। तेस्रो कुरा हो, आफ्ना सपनाहरू हरेकसँग साझा नगर्नुहोस्। तपाईँका सपना तपाईँका आफ्नै हुन् र सबैले त्यसलाई बुझ्छन् भन्ने हुँदैन। हामी प्राय रातको निन्द्रा त्यागेर थिचिएका ठुला लक्ष्य र आशाहरू हतारमा अरूलाई बताइदिन्छौँ, सोच्छौँ कि उनीहरूले मोटिभेट गर्नेछन्, तर वास्तविकतामा उल्टो हुन्छ। तपाईँ भन्नुहुन्छ, म करोडपति बन्नेछु। मानिसहरू हाँस्छन्, त त अहिले आफ्ना खर्च पनि चलाउन सक्दैनस्। तपाईँ भन्नुहुन्छ, म कार किन्नेछु। मानिसहरू फेरि पनि हाँस्छन् र मजाक उडाउँछन्। त्यसैले आफ्ना सपना अरूलाई देखाउने होइन, पहिले आफैसँग पाल्नुहोस्, किनभने सबैले बुझ्छन् भन्ने ग्यारेन्टी हुँदैन। मानिसहरूले भन्नेछन्, तिम्रो लागि त सेकेन्ड ह्यान्ड स्कुटर नै ठुलो कुरा हो। किन यस्तो हुन्छ? किनभने मानिसहरूले तपाईँको सपना होइन, तपाईँको आज देख्छन्, तपाईँको अहिलेको परिस्थिति हेर्छन्, तपाईँका कमजोरी हेर्छन् र सबैभन्दा ठुलो कुरा, सबैले तपाईँ जस्तो ठुलो सोच्न सक्दैनन्। म आफैले पनि एउटा केटा देखेको थिएँ। उसले आफ्ना कक्षामा साथीहरूलाई भन्यो, म एक दिन आफ्नै मोबाइल ब्रान्ड चलाउनेछु। मानिसहरू हाँसे, शिक्षकले समेत भने, पहिले पास त हौ। तर आज त्यही केटा एउटा शीर्ष प्राविधिक स्टार्टअप चलाइरहेको छ र जो मानिसहरू पहिले हाँस्ने थिए, आज त्यही मानिसहरू उसैकै प्रोफाइल र सफलताको कथा चुपचाप पढ्छन्। गौतम बुद्धले भन्नुभएको छ, आफ्ना सपनाको सीमा सबैलाई नबताउनुहोस्, किनभने सबैले त्यसको सम्मान गर्दैनन्। त्यसैले जबसम्म सपना पुरा भएको छैन, त्यसलाई आफ्नो भित्रै राख्नुहोस्, किनभने भिडमा बोलेका सपना प्राय मजाकको विषय बन्छन्, तर जुन सपना चुपचाप हृदयमा हुर्किन्छन्, तिनैले एक दिन संसारलाई हल्लाउँछन्। अर्को कुरा हो, तपाईँले के सिक्नुभयो र कोबाट सिक्नुभयो भन्ने कुरा पनि सबैलाई नभन्नुहोस्। जीवनमा ठुलो बन्न चाहनुहुन्छ भने मात्र मेहनतले पुग्दैन, सिक्नु पनि उत्तिकै जरुरी हुन्छ। तर त्यसभन्दा पनि ठुलो कुरा हो तपाईँले के सिक्नुभयो, कसबाट सिक्नुभयो भन्ने कुरा। कसलाई भन्नु र कसलाई नभन्ने भन्ने निर्णय गर्न जान्नुपर्छ। आजकल के हुन्छ भने कसैले नयाँ किताब पढे, कुनै अनलाइन कोर्स लिए, मेन्टोर भेटे भने तुरुन्तै सोसल मिडियामा पोस्ट गर्छन्, यो मेरो नयाँ कोर्स हो, यो मेरो सिकाइको स्रोत हो। तर वास्तविकता के हो भने जब तपाईँले सबैलाई बताइदिनुहुन्छ कि तपाईँ कहाँबाट सिक्दै हुनुहुन्छ, त्यसपछि दुईवटा कुरा हुन्छ। या त मानिसहरू तपाईँको मजाक बनाउँछन् या यसबाट केही सिक्दैनन्, ऊ त आफै केही गर्न सकेको छैन, वा त उनीहरू आफै लुकी लुकी केही कुरा सिक्न थाल्छन् र तपाईँलाई उछिन्न प्रयास गर्छन्। म तपाईँलाई एउटा साँचो कथा सुनाउँछु। एउटा केटा अत्यन्तै गरिबीमा हुर्किएको थियो। उसले पुरानो मोबाइलबाटै अनलाइन कोर्स गर्न सुरु गर्यो। उसले कसैलाई पनि केही भनेन। त्यसपछि उसले एक वर्षमै त्यो सिप यति गहिराइबाट सिक्यो कि आज त्यही सिपबाट लाखौँ कमाइरहेको छ। जब मानिसहरूले सोध्छन्, तैँले कहाँबाट सिकिस्, ऊ केवल मुस्कुराउँछ र भन्छ, जब सबै सुतिरहेका थिए, म सिकिरहेको थिएँ। गौतम बुद्धले भन्नुभएको थियो, विद्या त्यस्तो धन हो जुन ठुलो हल्ला गरेर होइन, मौनतामा कमाइन्छ। त्यसैले जबसम्म तपाईँको सिपले तपाईँलाई भिडभन्दा फरक बनाउँदैन, तबसम्म तपाईँका गोप्य स्रोतहरू आफैसँगै राख्नुहोस्, किनभने सिकाइ एउटा साधन हो र साधनको फल त्यतिबेला मात्रै मिठो हुन्छ जब त्यो शान्तिमा हुर्कन्छ। अर्को कुरा हो, आफ्नो कमजोर समय र सङ्घर्षका कथाहरू पनि हरेकलाई सुनाउन हुँदैन। तपाईँको पीडा, तपाईँको सङ्घर्ष, ती रातहरू जब तपाईँ एक्लै आँसु पुछ्नुभएको थियो, यिनै तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हुन्। तर सबैले यसको सम्मान गर्दैनन्। आजकल के हुन्छ भने मानिसहरू भावुक भएर कसैसँग अलिकति नजिक भएपछि आफ्ना मनका गहिरा घाउहरू खोलिदिन्छन्। सोध्छन्, ऊ बुझ्नेछ, कदर गर्नेछ। तर वास्तविकता के हो भने धेरै पटक मानिसहरूले तपाईँको दुःखका कथाहरू सहानुभूतिको लुगा ओढेर सुन्ने गर्छन्, तर पछि तपाईँको पछि हाँसोको विषय बनाउँछन्। ए, योसँग त खाने पैसा पनि थिएन रे, रातभर रोइरहन्थ्यो रे, केटीहरूले अस्वीकार गर्थे रे। यो नै तितो सत्य हो। संसारमा धेरैजसो मानिसहरूले तपाईँका कमजोरीहरूबाट सिक्न होइन, तपाईँलाई होच्याउन सुन्छन्। मलाई एउटा केटा सम्झना छ। उसले निकै खराब समय देख्यो, ऋण, अरू मान्छेले दिएको ताना, तर उसले कसैलाई केही भनेको छैन। ऊ शान्तसँग मेहनत गरिरह्यो अनि जब ऊ सफल भयो, मानिसहरू आफै सोध्न थाले, तैँले कसरी गरिस्? अनि उसले भन्छ, जब तिमीहरू मलाई लाचार परेको देखिरहेका थियौ, म भित्रभित्रै उठिरहेको थिएँ। गौतम बुद्धले भन्नुभएको छ, आफ्ना दुःख र सङ्घर्षका कुरा हरेकलाई नभन्नुहोस्, किनभने संसारका मानिसहरू आलो घाउमा नुन छर्किन बढी निपुण हुन्छन्। त्यसैले जबसम्म तपाईँ सफलताको शिखरमा पुग्नुहुन्न तबसम्म आफ्नो सङ्घर्षका कथा आफ्नो मुटुमा नै राख्नुहोस्। जब तपाईँ पूर्ण रूपमा उठ्न सक्नुहुन्न तबसम्म आफ्ना सङ्घर्षका कथाहरू संसारलाई नभन्नुहोस्, किनभने तपाईँको पीडा नै तपाईँको शक्ति हो। यसलाई संसारका तीखा जिब्राबाट कमजोर हुन नदिनुहोस्। अर्को कुरा हो, तपाईँले कति सहयोग गर्नुभयो, कसलाई दान गर्नुभयो भन्ने कुरा प्रचार नगर्नुहोस्। यदि तपाईँले कसैलाई मद्दत गर्नुभयो, भोकालाई खाना खुवाउनुभयो, कुनै गरिब विद्यार्थीको पढाइमा साथ दिनुभयो वा कुनै टुटेको मनलाई आशा दिनुभयो भने तपाईँ मानवताप्रति सबैभन्दा ठुलो सेवा गर्दै हुनुहुन्छ। तर एउटा कुरा स्पष्ट बुझ्नुहोस्, त्यो सहयोगको प्रचार नगर्नुहोस्। आजकल के हुन्छ भने मानिसहरूले कसैलाई सानो चिज दिनासाथ मोबाइल निकाल्छन् अनि भन्छन्, अलिकति पोज they है, स्टोरी हाल्छु। त्यसो भए एकचोटि सोच्नुहोस् त, त्यो गरिबलाई खाना चाहिएको हो कि क्यामेराको फ्ल्यास? दान र देखावा सँगसँगै कहिल्यै हिँड्न सक्दैनन्, किनभने यदि सहयोगको उद्देश्य प्रशंसा मात्र हो भने त्यो सेवा होइन, सम्झौता हुन्छ। म तपाईँलाई एउटा साँचो कुरा सुनाउँछु। एक धनी व्यक्ति थिए, करोडौँको सम्पत्ति थियो। हरेक वर्ष हजारौँ मानिसलाई सहयोग गर्थे, तर कसैलाई थाहा हुने गर्दैनथ्यो, किनभने उनले कहिल्यै पनि आफ्नो कामको प्रचार गरेनन्। एक दिन एक वृद्धले मिडियालाई भने, यदि उनले मेरो सहयोग नगरेको भए म जीवित रहने थिएन। तब मात्रै मानिसहरूले बुझ्न थाले कि असली दान त्यही हो जसले मानिसको आत्मालाई जोगाउँछ र उसको गरिबीलाई भाइरल गर्दैन। गौतम बुद्धले भन्नुभएको थियो, दान त्यही फलदायी हुन्छ जुन अहङ्कार र प्रचार बिना दिइन्छ। त्यसैले यदि तपाईँ साँच्चै कसैलाई सहयोग गर्नुहुन्छ भने त्यसलाई इन्स्टाग्राम, फेसबुक स्टोरी होइन, आफ्नो हृदयको सन्तोष बनाउनुहोस्, किनभने असली धनीपन भनेको त्यो हो जसले नबोलेर पनि कसैको जीवन परिवर्तन गरिदिन्छ। अन्तिम र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो अर्को ठुलो लक्ष्य र उद्देश्य कसैलाई नभन्नुहोस्। यो संसारमा मानिसहरूलाई तपाईँका सपनाभन्दा पनि तपाईँका दृढ सङ्कल्पहरूबाट बढी डर लाग्छ। जब तपाईँ भन्नुहुन्छ, म 5 वर्षमा करोडपति बन्छु, म कार किन्छु, म देशको ठुलो व्यवसायी बन्छु, तब मानिसहरूले तपाईँको आवाजलाई हेरेर हाँसो गर्छन्, तर तपाईँको निश्चय र हिम्मत देखेर मनभित्र डराउँछन्। त्यसैले आफ्नो ठुलो लक्ष्य र उद्देश्य तबसम्म आफ्नो मनमै राख्नुहोस् जबसम्म त्यो सफलता बनेर आफै बोल्न थाल्दैन। जब तपाईँ भन्नुहुन्छ, म बनाउनेछु, म आफ्नै कम्पनी खडा गर्नेछु, लाखौँ मानिसको जीवन बदल्नेछु, तब 90% मानिसहरूले तपाईँलाई गम्भीरतापूर्वक लिँदैनन्। उनीहरू हाँस्छन्, ताना मार्छन् र भन्छन्, अबे यो त तेरो बसको कुरा होइन। अनि ती बाँकी 10% मानिसहरू जसले सुन्छन् ती पनि मनभित्र डराउँछन्, कहीँ उसले साँच्चै गरेर देखायो भने। म आफैले एउटा केटा देखेको थिएँ, उसले सबैलाई भन्यो, म आफ्नो एप बनाउनेछु, लाखौँ मानिसलाई सहयोग गर्नेछु। तर मानिसहरूले उसको हौसला बढाएनन्, बरु आफ्नै साथीहरूले बाटोमै रोक्ने प्रयास गरे। कसैले उसको ध्यान भङ्ग गरायो, कसैले उसको योजना अरूलाई लिक गरिदियो अनि उसको सपना अधुरै रह्यो। गौतम बुद्धले भन्नुभएको छ, आकाङ्क्षा त्यति बेला सुरक्षित रहन्छ जबसम्म त्यो मौनतामा हुर्कन्छ। यसको अर्थ जुन सपना तपाईँ भित्रै राख्नुहुन्छ ती बलिया हुन्छन्, तर जुन कुरा तपाईँ हतारमा मुखैमा ल्याउनुहुन्छ ती बाहिरी नकारात्मकतामा मर्ने गर्छन्। त्यसैले साथीहरू, आफ्नो ठुलो लक्ष्य अरूलाई कहिल्यै नभन्नुहोस् अनि आफ्नो उद्देश्य पनि कसैलाई भन्न हुँदैन जबसम्म त्यो पुरा हुँदैन, र जब पुरा हुन्छ तब मानिसहरूलाई जवाब दिनै पर्दैन, किनभने तपाईँको सफलता आफै यति ठुलो आवाजमा बोल्छ कि सबै चुपचाप सुन्न बाध्य हुन्छन्। अब तपाईँलाई थाहा भइसकेको छ कि ती 7 गोप्य कुराहरू जुन हरेक करोडपतिले आफ्नो मनमा लुकाएर राख्छन्, आफ्नो कमाई कसैलाई भन्दैनन्। अर्को कदम चाल्नु अघि हल्ला गर्नु हुँदैन। ठुला सपना सबैलाई नसुनाउनुहोस्। के सिक्नुभयो, कोबाट सिक्नुभयो गोप्य राख्नुहोस्। आफ्नो सङ्घर्षका कथाहरू सबैसँग नगर्नुहोस्। कति मद्दत गर्नुभयो, कति दान गर्नुभयो देखावटी नगर्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण आफ्नो अर्को ठुलो लक्ष्य र आफ्नो उद्देश्य कसैलाई नभन्नुहोस्, किनभने यो संसारले तपाईँको सफलता होइन, तपाईँको कमजोरीमा ध्यान दिन्छ। अब निर्णय तपाईँको हातमा छ। तपाईँ हल्ला गर्नुहुन्छ कि इतिहास रच्नुहुन्छ? यदि तपाईँ बाचा गर्नुहुन्छ कि आजैदेखि यी 7 कुराहरू गोप्य राख्नेछु भने तल कमेन्ट गरेर भन्न नभुल्नुहोला। र यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनुहोला। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।